त्रिकोणात्मक टी-२० सिरिजको तेस्रो खेलमा नेदरल्यान्ड्सको सामना गर्दै नेपाल तेस्रो सुपर ओभरमा पुगेर अघिल्लो खेल गुमाएको नेपालले आज मार्ला त बाजी। स्कटल्यान्डमा जारी त्रिकोणात्मक टी-२० सिरिजको आफ्नो तेस्रो खेलमा आज नेपालले पुनः नेदरल्यान्ड्सको सामना गर्दैछ। यसअघि नेदरल्यान्ड्स विरुद्धकै पहिलो खेलमा 3वटै सुपर ओभर खेलेर ऐतिहासिक बनाएको खेल गुमाएपछि आजको खेल बहुप्रतीक्षित बनेको छ। पहिलो खेलमा तेस्रो ओभर पुग्दा समेत पराजित भएको नेपाल आजको खेलमा नेदरल्यान्ड्स विरुद्ध अघिल्लो हारको बदला लिने लक्ष्यसहित मैदानमा उत्रिँदैछ। जारी सिरिजमा 3 खेल खेलिसकेको नेदरल्यान्ड्स 2 जित सहित 4 अङ्क बनाएर तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 2 खेल खेलेको नेपालले 1 हार र 1 जित सहित 2 अङ्क जोड्दा 3 खेल खेलेको घरेलु टोली स्कटल्यान्डको पनि 3 खेलबाट 2 अङ्क जोडिएको छ। पहिलो खेलमा स्कटल्यान्डसँग पराजित भएको नेदरल्यान्ड्सले दोस्रो खेलको तेस्रो सुपर ओभरमा नेपाललाई पराजित गर्दा बुधबार सम्पन्न आफ्नो तेस्रो खेलमा स्कटल्यान्डलाई 17 रनले पराजित गर्दा नेपाल विरुद्ध पनि लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा छ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लको पहिलो अन्तर्राष्ट्रिय सिरिज रहेको स्कटल्यान्ड भ्रमणमा स्कोर सानो वा ठूलो जस्तो भए पनि नेपालको खेल हेर्न लायक छ। यसअघिको आइसिसी विश्वकप क्रिकेट लिग 2 को खेल हुन वा टी-२० अन्तर्राष्ट्रिय दुवै फर्म्याटमा उत्कृष्ट प्रदर्शन गरेसँगै नेपाली क्रिकेटले विश्वव्यापी चर्चा पाएको हुनाले आजको खेलमा विश्वका धेरै क्रिकेट समर्थकको नजर पनि छ। नेपाल र नेदरल्यान्ड्स बीचको बहुप्रतीक्षित भिडन्त आज साँझ 7:45 बजेदेखि सुरु हुँदैछ। रोहित पौडेलको कप्तानीमा रहेको नेपालको टिममा नियमित खेलाडी सोमपाल कामी, गुलसन झा र नन्दन यादव घाइते हुँदा लोकेश बम, किरण ठगुन्ना, रूपेश सिंह, बसेर अहमद जस्ता नयाँ खेलाडीले अवसर पाए पनि नेपाली टिमको ब्याटिङलाई लिएर चिन्ता कायमै छ। खास गरी टी-२० तर्फ नेदरल्यान्ड्स विरुद्धको मध्यम स्कोर पछ्याउँदा होस् वा स्कटल्यान्ड विरुद्धको सामान्य स्कोर पछ्याउँदा नेपाली ब्याट्सम्यानले गुमाएको कन्फिडेन्टले नेपाली टिमको चुनौती अझै थपिएको छ। अझ यसअघि लिग 2 मा उत्कृष्ट प्रदर्शन गरेका आरिफ शेखलाई समेत बेन्चमै राखेपछि नेपालको रणनीतिलाई लिएर सामाजिक सञ्जालमा लगातार प्रश्न समेत उठिरहेको छ। नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्ड सम्मिलित यो सिरिजमा लिग 2 को सिरिजपछि टी-२० सिरिज भएको हो। लिग 2 को एक दिवसीय सिरिजका 4 मध्ये 3 खेलमा जित निकालेको नेपाल टी-२० सिरिजमा पनि स्पष्ट जित निकाल्ने लक्ष्यमा रहे पनि नेपाली ब्याटरको प्रदर्शनलाई लिएर चिन्ता थपिएका आजको खेलमा नेदरल्यान्ड्स विरुद्ध नेपालको प्रदर्शन कस्तो हुने अपेक्षा गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।